दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ चम्चाको तेल। एक धनी व्यक्तिको छोरा सुखको खोजीमा थियो। उसलाई हर दिन जिन्दगी कसरी सुखमय हुन सक्छ भन्ने प्रश्नले सताउने गर्थ्यो। त्यस्तैमा एक दिन उसका बाबाले उसलाई त्यस सहरको एक प्रसिद्ध दार्शनिक कहाँ पठाउँछन्। जब त्यो केटा दार्शनिकको घरमा पुग्छ, तब दार्शनिक आफ्नो आन्तरिक काम अति नै व्यस्त थिए। ऊ किन आएको भन्ने थाहा पाएपछि उनले त्यो केटोलाई भन्छन्, भाइ तिमी एकछिन मेरो आश्रम, पुस्तकालय, मन्दिर, बगैँचा हेर्दै गर, त्यतिन्जेल म मेरो काम पनि सक्छु। त्यसपछि बल्ल तिमीलाई म जीवनमा खुसी कसरी पाइन्छ भन्ने रहस्य बताउने छु ल। तर एउटा शर्त छ कि तिमीले मेरो बगैँचा, पुस्तकालय र मन्दिर घुम्ने बेलामा यो चम्चा पनि एक हातमा सँगै लिएर हिँड्नु पर्नेछ र यसमा भएको तेल एक थोपा पनि भुइँमा खसाउनु हुँदैन। दार्शनिकको यस्तो आज्ञा बमोजिम उसले तेलले भरिएको उक्त चम्चा एक हातमा लिएर बगैँचा घुम्न निस्किन्छ। बगैँचा घुमेर सकेपछि ऊ पुस्तकालय र आर्ट ग्यालरीमा प्रवेश गर्छ। त्यसपछि उसले दार्शनिकको ठूलो मन्दिर पनि घुम्छ। झन्डै 20 मिनेटपछि ऊ पहिलेको स्थानमा आउँछ, जहाँ उसलाई नै पर्खेर दार्शनिक बसिरहेका थिए। चम्चामा रहेको तेल एक थोपा पनि कतै भुइँमा खस्छ कि भन्ने डरले भयभीत भएको त्यो व्यक्ति चिटचिट पसिना काट्दै दार्शनिकको अगाडि उभिएको थियो। यस्तैमा दार्शनिकले उसलाई सोध्छन्, भाइ मैले मेरो बगैँचामा जापानबाट ल्याएको चमेलीको बोट रोपेको थिएँ, के तिमीले त्यहाँ सुन्दर चमेलीको फूल देख्यौ? उसले आश्चर्य भावमा आश्चर्य मान्दै आँखा ठुला ठुला पार्दै भन्छ, देखिन। अनि टाउको पनि हल्लाउँछ, नाइ मैले कतै पनि देखिन। फेरि उनले सोध्छन्, त्यहाँ मैले ब्राजिलबाट ल्याएको सप्तरङ्गी गुलाब रोपेको थिएँ, के तिमीले देख्यौ? उसले भन्छ, देखिन हजुर, गुलाब पनि मैले देखिन। ठिकै छ, तिमी मेरो पुस्तकालय र आर्ट ग्यालरी पनि घुम्यौ नि है, के तिमीले त्यहाँ पिकासोले बनाएको ठुलो चित्र देख्यौ? उसले भन्छ, देखिन हजुर, मैले त्यहाँ केही पनि देखिन। ल ठिकै छ, तिमीले मेरो मन्दिर पनि घुम्यौ, के तिमीले मन्दिरको पिँढीमा ओछ्याएका संसारकै बहुमूल्य मार्बल देख्यौ, जसमा मानिसले आफ्नो अनुहार आफै हेर्न सक्छ? सिसा जस्तै चमचमाइरहेका ती सुन्दर मार्बलहरूले पक्कै पनि तिम्रो मन चोर्यो होला। उसले अझै चकित हुँदै भन्छ, देखिन सर, मैले त ती कुनै पनि कुरा देखिन। दार्शनिकले आश्चर्य भावमा प्रश्न गर्छन्, यतिन्जेल घुम्दा उसो भए के देख्यौ त तिमीले? त्यो व्यक्तिले निराश हुँदै जवाब दिन्छ, सर मैले त केही पनि चिज देखिन, किनकि मेरो ध्यान यो चम्चाको तेलमा यति धेरै केन्द्रित हुन गयो कि मैले केवल यो तेल कसरी जोगाउने भन्नेतिर मात्र सोचे। बगैँचा र अन्य ठाउँको सुन्दरता मैले कतै पनि देखिन। दार्शनिकले लामो श्वास तान्दै भन्छन्, ल उसो भए फेरि जाऊ र मैले भनेका कुराहरू हेरेर आऊ। त्यो मान्छे फेरि घुमेको ठाउँमा जान्छ। उसले त्यहाँ सुन्दर फुलहरू फुलेको देख्छ, भमराहरू झुलेको देख्छ, सुन्दर चित्रहरू र महान पेन्टिङहरू, मूर्तिहरू र बहुमूल्य मार्बलहरू देख्छ र बहुतै खुसी हुँदै फर्किन्छ। अब फेरि दार्शनिकले सोध्छन्, के तिमीले अघि भनेका सबै सुन्दर चिजहरू देख्यौ? उसले उत्साहित हुँदै भन्छ, देखे नि सर, देखे नि हजुर, सबै चिजहरू देखे। अनि दार्शनिकले उसले समातेको तेलतिर सङ्केत गर्दै भन्छन्, अनि चम्चाको तेल नि तेल? उसले अह भन्दै झस्किए जसै चम्चातिर हेर्छ त चम्चामा एक थोपा पनि तेल छैन। उसले दुखी हुँदै भन्छ, माफ गर्नुहोस् महाशय, अहिले म घुमिरहँदा आफ्नो घुमाइमा यति व्यस्त र मस्त भएछु कि चम्चाको तेल पोख्छु भन्ने यादै भएन, मैले यसमा हेक्कै राख्न सकिनँ। ठिकै छ सर, यो चम्चाको तेलका कुरा नगरौँ, म त जीवन कसरी खुसी बनाउने भन्ने कुरा सिक्न आएको, सिधै त्यो कुरा सिकाइदिनुहोस् न।
तब दार्शनिकले मुस्कुराउँदै भन्छन्, प्रिय बालक, जीवन सुखी त्यो बेला हुन्छ जब तिमीले घुमिरहँदा बाहिरी सुन्दरतालाई पनि हेर्छौ र चम्चाको तेललाई पनि पोखिन दिँदैनौ। अर्थात् बाहिरी बगैँचाको सुन्दरता भनेको धन सम्पत्ति, ऐस आराम र मनोरञ्जन हो भने चम्चाको तेल भनेको हाम्रो जीवनको सपना, अर्थात् हाम्रो जीवनको मुख्य उद्देश्य हो। यसर्थ एउटा भनाइ छ, मान्छेको जीवनमा दुई दिन बहुतै महत्त्वपूर्ण हुन्छन् रे। पहिलो जुन तिमी यस धरतीमा जन्मियौ र दोस्रो त्यो दिन जुन दिन तिमीले पत्ता लगायौ कि आफू किन यो संसारमा जन्मिए भनेर। यदि जीवनमा आफू के का लागि जन्मेको हो भनेर पत्ता लगाउन सकियो र त्यसकै लागि बाँचियो भने त्यो नै एउटा सार्थक जीवन हुनेछ। दर्शकवृन्द, यो महत्त्वपूर्ण कथाले हाम्रो जीवन अत्यन्तै महत्त्वपूर्ण छ र हर पल हामी आफ्नो जीवनलाई, आफ्नो गोललाई ध्यान दिँदै जीवनका बाह्य खुसीहरू सँगसँगै धन, पैसा, इज्जत, परिवार सबै कुरालाई ब्यालेन्स गर्दै अगाडि बढ्नुपर्छ, तब मात्रै हामी खुसी हुन्छौँ भन्ने कुरा यस कथाको मूल मर्म हो। दर्शकवृन्द, आजको कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथाहरू सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।